नेसन बिल्डिङमा समावेश गरिएको छैन, दलितहरूलाई छैन, जनजाति उनीहरूले आफ्नो क्षमताको प्रयोगै गर्न पाएका छैनन्। कहिलेकाहीँ चाहिँ देखाउनलाई राखे पनि आफ्ना चम्चाहरूलाई भर्ती गरिन्छ। समानुपातिकताको अर्थ चाहिँ के छ भने चम्चाहरू राख्ने होइन, त्यो पद बिक्री गर्ने होइन। त्यसमा के गर्नु पर्यो भने त्यो समुदायमा चाहिँ बेस्ट र एभरेस्ट को छ, फाइनेस्ट चाहिँ ब्रेन को छ, कसको कन्ट्रिब्युसन छ, इमिनेन्ट पर्सनालिटीहरू को छन्, त्यसलाई चाहिँ छानेर राख्नु पर्यो नि त। राख्ने बेलामा आफ्नो आसैपासै पैसा लिएर चाहिँ पद बिक्री गर्ने अनि समानुपातिकताको चाहिँ यसले खराब रिजल्ट दियो भन्ने, यो गर्ने यिनै नेताहरू होइन। यो नेताहरूले पहिला माफी माग्नु पर्यो, यो राज्यसँग, यो राष्ट्रसँग, जनता अगाडि माफी माग्नु पर्यो कि यति अक्षम्य अपराध यिनीहरूले गरेका छन्, यो संविधान विरुद्धको अपराध गरेका छन्, लोकतन्त्र विरुद्धको अपराध गरेका छन्, जनतामाथिको अपराध गरेका छन्, शान्तिमाथि विरुद्धको अपराध गरेका छन् र हरेक ठाउँमा चाहिँ यिनीहरूको चाहिँ इन्ट्रेस्ट हावी हुन्छ। यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा रहनुभएका अधिकारकर्मी, अगुवा नेताहरू र उपस्थित पत्रकार बन्धुहरू, आज यो अत्यन्त समसामयिक विषयमा अत्यन्त यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरिएको छ। यसका लागि आयोजक महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु र साथसाथै यत्रो ठुलो सङ्ख्यामा पत्रकार बन्धुहरू यो कार्यक्रममा एकछिन नगर्नु, यत्रो ठुलो सङ्ख्यामा पत्रकार बन्धुहरू यहाँ उपस्थित हुनुभएको छ। अहिले सुनिरहेको छैन? उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र यसमा हामीले के देख्यौँ भने हामीले अहिलेको जुन संविधान हामीले जारी गरेका छौँ, जो अहिले 10 वर्ष पुग्न थालिसक्यो, यो संविधानको एउटा आधारभूत त्यसको सोल एन्ड हार्ट, त्यसको मुटु र आत्मा भनेकै के हो भने समावेशिता हो। इन्क्लुसिभ डेमोक्रेसीको परिकल्पना यो संविधानले गरेको छ। यो संविधानले एउटा इन्क्लुसिभ डेमोक्रेसीको लागि, एउटा इन्क्लुसिभ स्टेटको लागि, समावेशी राज्यको लागि एउटा आधार प्रस्तुत गरेको छ, एउटा फ्रेमवर्क दिएको छ। तर अहिले हामी के देखिरहेका छौँ भने हाम्रा नेताहरूले, यसका सत्ताका सञ्चालकहरूले, राज्यका सञ्चालनकर्ताहरूले यो संविधानलाई पोलेर खाइसके। किनभने संविधानको यो कमान्ड हो, संविधानको यो बाध्यात्मक प्रावधान हो। संविधानको धारा 42 छ, संविधानको धारा 24 छ, 38 छ, 40 छ। यो सबैले एउटा इन्क्लुसिभ डेमोक्रेसीको कुरा गरेको छ। समानुपातिक एउटा समावेशिताको सिद्धान्तलाई यो संविधानले अँगालेको छ। जनसङ्ख्याको अनुपातमा प्रतिनिधित्व हुनु पर्यो। यो पनि के छ भने कसम खानको लागि हामीले दलित पनि राखेको छौँ, जनजाति पनि राखेको छौँ, महिला पनि राखेको छौँ भने एक एकजनालाई नाम गिनाउनलाई राख्ने होइन। संविधानको कमान्ड के हो भने, संविधानको बाध्यात्मक प्रावधान के हो भने, संविधानको स्पिरिट के हो भने, लेटर र स्पिरिट के हो भने समानुपातिक प्रतिनिधित्व हुनु पर्यो। र तर हामीले के देखिरहेको छौँ भने यहाँ त शून्य प्रतिनिधित्व देखिँदैछ। समानुपातिक त परै जाओस्, कमसेकम पञ्चायतमा त नाम गिमाउनको लागि एकजना भए पनि राख्थ्यो, अहिले त एकजना नै राख्दैन। अब अहिले संविधानले चाहिँ यत्रो समानुपातिक लोकतन्त्रको, समावेशी लोकतन्त्रको परिकल्पना गरेको छ, तर त्यसको व्यवहार के छ, व्यवहार त्यसको चाहिँ प्र्याक्टिकल सिग्निफिकेन्ट के छ भन्दाखेरि संविधान भनेको कार्यान्वयन गर्नको लागि हो, संविधान भनेको सजावटको लागि होइन। संविधान भनेको त्यसका प्रावधानहरू लागू हुनु पर्यो, कार्यान्वयन हुनु पर्यो। र सत्तामा बसेका व्यक्तिहरूले आफू खुसी संविधानलाई तोडमरोड गर्न पाइँदैन, त्यसको व्याख्या गर्न पाइँदैन। आज चाहिँ यत्रो क्याबिनेट बन्यो, मन्त्रीमण्डल बन्यो, कतिजना दलित छन्? दलितहरूको त प्रतिनिधित्व नै छैन, महिलाहरूको अत्यन्त न्यून प्रतिनिधित्व छ, त्यो पनि समानुपातिक प्रतिनिधित्व हुनु पर्यो। जनजातिहरूको पनि प्रतिनिधित्व चाहिँ जनसङ्ख्याको अनुपातमा छैन। भनेपछि यो संविधानको जुन एउटा समावेशी राज्य बनाउने जुन परिकल्पना हो त्यो कहीँ साकार भएको छैन, त्यसलाई साकार गरिएको छैन। संविधानलाई चाहिँ सबभर्ट गरिएको छ, संविधानलाई हाइजेक गरिएको छ, लोकतन्त्रलाई हाइजेक भयो। र यसका लागि चाहिँ के छ भने मेरो विचारमा चाहिँ अब दलितहरू, दलित समुदाय, दलित अधिकारकर्मी र हामी कोही पनि, किन एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने यो दलितको मुद्दा भनेको खालि दलितको हो, यो दलितले मात्रै यसमा बोल्नुपर्छ।
अरूले चाहिँ यसमा चुप लागेर बस्नुपर्छ भन्ने कुरा होइन। एउटा कुरा के बिर्सनु हुँदैन भने it's writing in the wall, सत्तामा बसेका मान्छेहरूको दिमागमा चाहिँ बोसो जमेको छ। तर उहाँहरूले के बुझ्नु जरुरी छ भने अब यो चाहिँ एउटा विशाल आँधीबेरी आउन सक्छ आन्दोलनको। यसरी संविधानलाई उल्लङ्घन गर्ने छुट छैन। यो संविधानलाई एकल एउटै मात्र जातिको एउटै मात्र चाहिँ प्रतिनिधित्व हुने त्यस्तो मात्रै चाहिँ सत्तामा राख्न मिल्दैन। एम्बेसडरको नियुक्ति भयो, कतिजना दलित भए, क्याबिनेटमा कतिजना दलित भए, यत्रो आयोगहरू, thanks कि एउटा चाहिँ दलित आयोग पनि छ र त्यसमा चाहिँ दलित त राख्नै पर्यो, बाध्य छन्। महिला आयोग पनि छ, अब त्यसमा पुरुष राख्न मिलेन, त्यतिसम्म चाहिँ बाध्य छन्। तर चाहिँ के छ भने अर्को कुन आयोगमा कतिजना दलित छन्, अरू आयोगमा कतिजना महिला छन्, राजदूतमा कतिजना महिला छन्, क्याबिनेटमा कतिजना महिला छन्, प्रादेशिक सभा प्रादेशिक जुन मन्त्री परिषद छ त्यसमा कतिजना दलित जनजाति महिलाहरू छन् भन्दाखेरि के छ भने कहीँ त शून्य प्रतिनिधित्व छ, कहीँ कहीँ चाहिँ के छ भने एउटा देखाउनको लागि भए पनि एकजना राखेर यो कुनै दयाको भिख मागेको होइन। यो संविधान भनेको चाहिँ के छ भने म्याटर अफ राइट्स हो, यो अधिकारको रूपमा स्थापित गरेको छ। संविधानको मौलिक हकमा लेखिएको छ, धारा 42, त्यो मौलिक हक हो, त्यसलाई चाहिँ न्यूनीकरण गर्न पाइँदैन। संविधानको धारा 38 जुन महिलाहरूको लागि छ त्यो चाहिँ बाध्यात्मक व्यवस्था हो, त्यो मौलिक हकमा त्यो राखिएको छ, मौलिक हकको चाहिँ न्यूनीकरण हुन सक्दैन। धारा 24 छ। अरू पनि चाहिँ के छ भने संविधानको होल टेक्स्चर नै होल चाहिँ के छ भने खालि अब एउटा चाहिँ बाध्यात्मक के गरिदियो भने संसदमा चाहिँ एउटा चाहिँ निश्चित प्रतिशत तोकिदिएकोले अब त्यतिसम्म गर्नलाई चाहिँ बाध्य भयो, तर बाँकी ठाउँमा खै त समावेशिताको अर्थ भनेको के हो? एक्जिक्युटिभ जसो भनौँ न पोलिटिकल पार्टीमा पनि त्यसको चाहिँ सेन्ट्रल कमिटीमा त्यो प्रतिनिधित्व हुनु पर्यो, निर्णय डिसिजन मेकिङ प्रोसेसमा त्यो प्रतिनिधित्व हुनु पर्यो। र यो चाहिँ के छ भने कस्मेटिक सहभागिताले हुँदैन। यो चाहिँ सहभागिता भनेको चाहिँ मिनिङफुल हुनुपर्छ, अर्थपूर्ण सहभागिता हुनुपर्छ। र एउटा कुरा म के भन्न चाहन्छु भने कुनै पनि पोलिसी, कुनै पनि स्ट्रक्चर यदि त्यो दलितहरूको हितमा छैन, महिलाको हितमा छैन, जनजातिको हितमा छैन, त्यो एउटा इन्क्लुसिभ छैन भने त्यो राष्ट्रको हितमा छैन। यो मुलुकमा अर्को कन्फ्लिक्ट आउन सक्छ, किनभने यो संविधान भनेको पिस कन्स्टिट्युसन हो। पिस कसरी हुन सक्छ भने त्यो यो डिस्क्रिमिनेसनलाई समाप्त गर्नु पर्यो, भेदभावलाई समाप्त गर्नु पर्यो, सबैको चाहिँ समान प्रतिनिधित्व हुनु पर्यो, इन्क्लुसिभ प्रतिनिधित्व हुनु पर्यो, अनि बल्ल दिगो शान्ति हुन सक्छ। र यो एक्सक्लुजनरी, यो चाहिँ भेदभावपूर्ण प्रणालीले प्रतिनिधित्वबाट वञ्चित गरेर एउटा कुरा के बुझ्नु पर्यो भने यो समावेशिता भनेको चाहिँ यो दया होइन, यो च्यारिटी होइन, यो अधिकार हो। यो चाहिँ as a matter of right, यो चाहिँ भिख मागेको होइन, ल एकजना त हालिदियो नि त दलित पनि, त्यो होइन। त्यो चाहिँ म्याटर अफ राइट्स हो, अधिकार हो, मौलिक हक हो। र मौलिक हकलाई चाहिँ न्यूनीकरण गर्ने त्यो कुनै पनि चाहिँ पावर, कुनै पनि चाहिँ त्यो अधिकार सत्तामा बसेका व्यक्तिहरूलाई छैन। त्यो चाहिँ कारण हुनैपर्छ, त्यसलाई चाहिँ रूपान्तरण गर्नैपर्छ। यो संविधान भनेको एउटा पिस कन्स्टिट्युसन, ट्रान्सफर्मेटिभ कन्स्टिट्युसन हो। हिजो मुलुक किन द्वन्द्वमा गयो भने किनभने दलितहरूको उचित प्रतिनिधित्व थिएन, महिलाहरूको उचित प्रतिनिधित्व थिएन, जनजातिहरूको थिएन, मधेसीहरूको थिएन। त्यस कारण यो मुलुक चाहिँ कन्फ्लिक्टमा गयो। अब त्यस कारण चाहिँ के हो भने यो सबैको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने एउटा समावेशी लोकतन्त्रको निर्माण यो संविधानले गर्यो। तर संविधानमा त्यो भए पनि के छैन, आज संविधानलाई ध्वस्त बनाइएको छ, संविधानलाई क्षतविक्षत बनाइएको छ, संविधानलाई खण्डित गरिएको छ, संविधानको पालना गरिएको छैन। त्यस कारण के छ भने अब यो खालि प्रतिनिधित्वको कुरा छैन, प्रतिनिधित्व पनि मिनिङफुल हुनु पर्यो। खालि देखाउनको लागि जसो संसदमा दलितहरू महिलाहरू राखिएको छ, तर साँच्चीकै भन्यो भने निर्णय डिसिजन मेकिङ प्रोसेसमा उनीहरूलाई कहाँ समावेश गरिन्छ? त्यो खालि सङ्ख्या गिनाएर मात्र हुँदैन, अर्थपूर्ण सहभागिता हुनु पर्यो, डिफ्याक्टो इक्वालिटी हुनु पर्यो। डिफ्याक्टो इक्वालिटी हुनको लागि त्यो डिग्निटी सुनिश्चित हुनु पर्यो, डिसिजन मेकिङ प्रोसेसमा त्यो परिणाममुखी चाहिँ प्रतिनिधित्व हुनु पर्यो, त्यसले चाहिँ रिजल्ट दिन सक्नु पर्यो, सब्सट्यान्टिभ इक्वालिटी चाहियो। त्यस कारण के हो भने अहिले यो संविधानको विरुद्ध संविधानलाई ध्वस्त बनाएको छ, संविधानमा लेखिएको छ प्रतिनिधित्वको कुरा, त्यो प्रतिनिधित्वको कुरा चाहिँ के छ भने पालन हुन सकिरहेको छैन। र मलाई के लाग्छ भने अब जनआन्दोलन 2 त्यो चाहिँ संविधानमा लेख्न चाहिँ सफल भयो, तर त्यो संविधान चाहिँ कार्यान्वयन हुन सकिरहेको छैन।
अब साँच्चीकै के भयो भने एउटा त संविधान बनाउनलाई एउटा आन्दोलन भयो भने अब यो संविधानको कार्यान्वयन हुनका लागि पनि जनआन्दोलन 3 गर्नु पर्यो। जनआन्दोलन 3 को तयारी गर्नु पर्यो। त्यसमा दलितहरू, महिलाहरू, जनजातिहरू, मधेसीहरू, मुस्लिमहरू, अल्पसङ्ख्यकहरू अगाडि आउनु पर्यो र के भन्नु पर्यो भने संविधानमा यो कुराहरू लेख्यौँ तर यसको चाहिँ पालना भएको छैन, किनभने सत्तामा बसेका व्यक्तिहरूले यो संविधानलाई हाइजेक गरे। र अब एउटा स्ट्रङ चाहिँ के छ भने सिभिक मुभमेन्ट, स्ट्रङ चाहिँ के छ भने दलित मुभमेन्ट, स्ट्रङ चाहिँ यो महिलाहरूको मुभमेन्ट, स्ट्रङ चाहिँ सिभिल राइट मुभमेन्ट नभइकन यो संविधान कार्यान्वयन हुन सक्दैन। यो संविधान एउटा ट्रान्सफर्मेटिभ कन्स्टिट्युसन हो। ट्रान्सफर्मेटिभ कन्स्टिट्युसन भनेको त्यो समाजमा रूपान्तरणको लागि यो संविधान ल्याइएको छ। तर के छ भने अहिले यथास्थितिवादी तत्त्वहरू, हिजोका मण्डलीहरू, पञ्चायती तत्त्वहरू चाहिँ के छ भने यो प्रक्रियामा हावी भएका छन्, जो चाहिँ इन्क्लुजनको नाम सुन्न चाहँदैनन्, जसले समावेशिताको नाम सुन्न चाहँदैनन्, जसले दलितको नाम सुन्न चाहँदैनन्, त्यस्ता चाहिँ के छ भने प्रतिगामी शक्तिहरू अहिले चाहिँ सत्तामा हावी भएका छन् र उनीहरूले यो संविधानको कार्यान्वयनलाई ब्लक गरेर बसेका छन्। र उनीहरूले के छ भने यो राज्य उनीहरूको, अघि उहाँले ठिक शब्द प्रयोग गर्नु, बपौती होइन, यो वीरता होइन, यो उनीहरूको जागिर होइन, यो 3 करोड नेपाली जनताको राज्य हो र यो कुरा चाहिँ स्थापित हुनु पर्यो। राज्य सबैको हो, स्टेटमाथि सबैको ओनरसिप हुनु पर्यो। यो स्टेटमाथि सबैको ओनरसिप स्थापित गर्ने प्रणाली नै इन्क्लुसिभ डेमोक्रेसी हो। आज चाहिँ के छ भने संविधानमा इन्क्लुजनको कुरा गरिए पनि त्यो चाहिँ एउटा शाब्दिक एउटा चाहिँ प्रत्याभूति मात्रै भयो, तर यथार्थमा चाहिँ त्यो प्रत्याभूति हुन सकेन। त्यसकारण अब चाहिँ के हो भने एउटा धेरै ठुलो जनआन्दोलनको आवश्यकता छ। र एउटा कुरा के छ भने अघि दुर्गाजीको प्रेस मिटमा पनि राम्रोसँग त्यो कुरा त्यो वक्तव्यमा उठाउनु भएको छ। त्यो के भने अब यो समानुपातिकले चाहिँ उहाँलाई अप्ठ्यारो परिरहेको छ, यसलाई हटाउनु पर्यो। तर एउटा कुरा म के भन्न चाहन्छु भने यो समानुपातिकतालाई दामानुपातिक बनाउने यिनै नेताहरूले हुन्। यिनीहरू नै हुन् जसले समानुपातिकको सिट चाहिँ निलाम बढाबढमा राखेका छन्, बिक्रीमा राखेका छन्। उनीहरूले गर्दाखेरि के छ भने आज यो समानुपातिकमा खै त जेन्युन मान्छेहरू आउन दिएको छैन, किनभने उनीहरूले पदलाई बिक्रीमा राखेका छन्, लिलाम बढाबढीमा राखेका छन्। उनीहरूलाई यो भन्ने अधिकार छ समानुपातिकमा राम्रो मान्छे ल्याइएकै छैन नि। समानुपातिकताको नाममा त्यो सिट बिक्री गरिएको छ। आज मलाई दुःखका साथ यो भन्नलाई म बाध्य हुन्छु, आज नेपालको सबै सार्वजनिक पदहरू बिक्रीमा छ। आज नेपालको सबै संवैधानिक पदहरू निलाम बढाबढमा छ। हरेक पदलाई बिक्रीमा राखिएको छ। संसदको सिट बिक्रीमा छ, मेयरको पद बिक्रीमा छ, राजदूतको पद बिक्रीमा छ। आज चाहिँ संवैधानिक आयोगका पदहरू बिक्रीमा छन्। मन्त्र यो सिओहरू, यो चाहिँ संस्थानको चाहिँ गभर्मेन्टको संस्थानहरूको त्यो पनि बिक्रीमा छ। सारा चाहिँ राज्य नै बिक्रीमा छ। सबै पदहरू बिक्रीमा राख्ने र त्यसबाट दाम उठाउने को हो? यिनै नेताहरू होइनन्? अनि आज चाहिँ के छ भने समानुपातिक प्रणालीले दोष दिने। समानुपातिक प्रणाली भनेको त प्रतिनिधित्वविहीनहरूलाई कसरी प्रतिनिधित्व गर्ने, कसरी उनीहरूको एउटा चाहिँ भोइस बढाउने, कसरी चाहिँ भिजिबिलिटी बढाउने, त्यसका लागि हो नि। निर्णय प्रक्रियामा त्यो सबैको भोइस आउनु पर्यो। एउटा किताब लेखिएको छ, राज्यहरू कसरी असफल हुन्छन्, how the nation fail. त्यसमा के छ भने जुन राज्य समावेशी छैन त्यो राज्य असफल हुन्छ। किनभने यहाँ चाहिँ मेरिटोक्रेसीको ठेका कसैले लिएको छैन। यिनीहरूलाई फेरि के तर्क दिन्छन्, होइन त्यो भयो भने त मेरिट हुँदैन, सबै मेरिटको ठेका बाहुनले लिएको छ, सबैभन्दा जानकार उनीहरू छन्। आज साँच्चीकै भन्ने हो भने जति पनि मेरिट छ, ज्ञान, सिप, कौशल, कला जम्मै दलितहरूको साथमा छ। ठुल्ठुला मन्दिरहरू, कलाहरू कसले बनाएको छ? गायनको क्षेत्रमा को छ? नृत्यको क्षेत्रमा को छ? र कला कौशलको यो सारा क्षेत्रमा को छ? हात हतियारहरू कसले बनाउन सक्छ? त्यो कालीगढ को छ? अनि जो चाहिँ के छ भने जसको सम्बन्ध चाहिँ उत्पादनसँग छ त्यसलाई चाहिँ तपाईँले डिस्क्रिमिनेट गर्नुहुन्छ, त्यसलाई चाहिँ प्रतिनिधित्व गराउनुहुन्न, त्यसलाई चाहिँ अछुत भन्नुहुन्छ, छुवाछुतको व्यवहार गर्नुहुन्छ। अनि त्यस्तो समाज कहीँ कहिले प्रोग्रेस गर्छ? किनभने जबसम्म चाहिँ के छ भने समाजमा रहेका विविध प्रतिभाहरूको लाभ नेसन बिल्डिङमा हुँदैन, नेसन बिल्डिङको लागि सबैको प्रतिभा र क्षमताको प्रयोग हुने वातावरण बन्दैन। आज यो मुलुकको मोर देन 50% चाहिँ रिसोर्सेस त्यसै खेर गएको छ। महिलाहरूलाई नेसन बिल्डिङमा समावेश गरिएको छैन, दलितहरूलाई छैन, जनजाति उनीहरूले आफ्नो क्षमताको प्रयोगै गर्न पाएका छैनन्।
कहिलेकाहीँ चाहिँ देखाउनलाई राखे पनि आफ्ना चम्चाहरूलाई भर्ती गरिन्छ। समानुपातिकताको अर्थ चाहिँ के छ भने चम्चाहरू राख्ने होइन, त्यो पद बिक्री गर्ने होइन। त्यसमा के गर्नु पर्यो भने त्यो समुदायमा चाहिँ बेस्ट र एभरेस्ट को छ, फाइनेस्ट चाहिँ ब्रेन को छ, कसको कन्ट्रिब्युसन छ, इमिनेन्ट पर्सनालिटीहरू को छन्, त्यसलाई चाहिँ छानेर राख्नु पर्यो नि त। राख्ने बेलामा आफ्नो आसैपासै पैसा लिएर चाहिँ पद बिक्री गर्ने अनि समानुपातिकताको चाहिँ यसले खराब रिजल्ट दियो भन्ने यो गर्ने यिनै नेताहरू होइन। यो नेताहरूले पहिला माफी माग्नु पर्यो, यो राज्यसँग, यो राष्ट्रसँग, जनता अगाडि माफी माग्नु पर्यो कि यति अक्षम्य अपराध यिनीहरूले गरेका छन्, यो संविधान विरुद्धको अपराध गरेका छन्, लोकतन्त्र विरुद्धको अपराध गरेका छन्, जनतामाथिको अपराध गरेका छन्, शान्तिमाथि विरुद्धको अपराध गरेका छन्। र हरेक ठाउँमा चाहिँ यिनीहरूको चाहिँ इन्ट्रेस्ट हावी हुन्छ, यिनीहरूको स्वार्थ हावी हुन्छ। र अब चाहिँ के छ भने अब यो पनि म भन्छु, हामी नागरिकहरू पनि चाहिँ के छ भने यसका लागि जिम्मेवार छन् कि यस्ता चाहिँ के छ भने यो अनैतिक नेताहरूलाई, बेइमान नेताहरूलाई, भ्रष्ट नेताहरूलाई चाहिँ हामीले चाहिँ जय जयकार गरिरहेका छौँ, काँध थापेर हिँडिरहेका छौँ। यिनीहरूलाई यो अहिलेको जुन प्रेजेन्ट लट छ, जबसम्म यिनीहरू सत्ताच्युत हुँदैनन्, जबसम्म यिनीहरू सत्ता बाहिर जाँदैनन्, तबसम्म यो मुलुकको प्रगति हुन सक्दैन। नयाँ अनुहारहरू आउनु पर्यो, नयाँ। यो कस्तो लोकतन्त्र हो कि 40 वर्षदेखि एउटै मान्छे सत्तामा छ, एउटै मान्छे चाहिँ के छ भने शासन गरिरहेको, त्यस्तो पनि कहीँ लोकतन्त्र हुन्छ? लोकतन्त्र भनेको त डाइनामिक प्रोसेस हो। नयाँ नयाँ लिडरसिप आउनु पर्यो, नयाँ नयाँ क्षमतावान मान्छे आउनु पर्यो, खुला प्रतिस्पर्धा हुनु पर्यो। तर खुला प्रतिस्पर्धालाई बन्द गरिएको छ र केही खास आसेपासेहरूलाई मात्रै चुनावमा उनीहरूले नै टिकट पाउँछन्, उनीहरूलाई नै चाहिँ सत्तामा ल्याइन्छ। त्यस कारण के छ भने अब म समय लिन चाहन्न। अब this is high time. अहिलेसम्म चाहिँ हामीले यो संविधान बनाउनको लागि यत्रो आन्दोलन भयो, अब यो संविधानको कार्यान्वयनको लागि पनि एउटा सिभिक मुभमेन्टको आवश्यकता छ। अनि त्यस्तो अनि बल्ल चाहिँ के छ भने यो चाहिँ इन्क्लुसिभ डेमोक्रेसी को जुन संवैधानिक परिकल्पना छ, अनि बल्ल यो चाहिँ यथार्थमा रूपान्तरित हुन सक्छ। धन्यवाद। यो संविधानलाई विभिन्न तत्त्वहरूले विभिन्न तरिकाले यसलाई चाहिँ संशोधन गर्न खोजिरहेका छन्। एक थरी चाहिँ के छ भने यो संविधानलाई अझै प्रोग्रेसिभ बनाउनु पर्यो, अझै लोकतान्त्रिकरण गर्नु पर्यो भन्ने, अझै ज्यादा सुशासनलाई कसरी सुनिश्चित गर्न सकिन्छ त्यसको लागि संविधान संशोधन गर्न चाहन्छन् भने एक थरी तत्त्वको चाहिँ प्रतिगामी एजेन्डा छ। उनीहरू चाहिँ के छ भने यो समानुपातिकतालाई समाप्त गर्न चाहन्छन् र यो चाहिँ संविधानमा जति पनि प्रोग्रेसिभ कुराहरू छन्, जति पनि एउटा चाहिँ आधुनिक लोकतन्त्रलाई सुहाउँदो कुराहरू छन्, त्यसलाई चाहिँ निम्ट्यान पार्न चाहन्छन्। त्यस कारण एउटा कुरा म के भन्छु भने यो अहिले संविधान संशोधनको जुन कुरा आएको छ, अब नागरिक सजगताको एकदमै ठुलो खाँचो छ। अब तपाईँले भन्नुभयो महिलाको प्रतिनिधित्व, महिलाको प्रतिनिधित्वलाई पनि भारी कटौती हुने यिनीहरूको योजना छ, तर हामीले यो हुन दिनु हुँदैन। हाम्रो चाहिँ निरन्तर खबरदारी र दबाब रहनुपर्छ। दलितहरूको प्रतिनिधित्वलाई व्यापक रूपमा कटौती गर्ने खतरा छ, तर दलित आन्दोलन, महिला आन्दोलन, जनजाति आन्दोलन, सारा आन्दोलनहरू संयुक्त मोर्चा तयार गरेर यो संविधानमा भएको जुन प्रोग्रेसिभ कुराहरू छन्, लोकतान्त्रिक कुराहरू छन्, जुन इन्क्लुसिभ डेमोक्रेसीलाई बढावा दिने कुराहरू छन्, त्यो चाहिँ हुन दिनु हुँदैन। त्यो चाहिँ व्यापक सतर्कता चाहिन्छ। वास्तवमा चाहिँ यिनीहरूको षड्यन्त्र चाहिँ त्यही छ। तर एउटै कुरा म के भन्न चाहन्छु भने अहिले हामी एउटा ओपन सोसाइटीमा छौँ, खुला समाजमा छौँ। यो चाहिँ उनीहरूले चाहँदैमा मात्रै 4जना नेताले, 3जना नेताले अँध्यारो कोठामा बसेर केही सम्झौता गर्दैमा त्यो नै चाहिँ हुनेवाला छैन। किनभने हामी पनि छौँ। कसैले भन्ला राजतन्त्र ल्याउनुपर्छ, कसैले भन्ला यो चाहिँ यो समावेशिता नै हटाइदिनुपर्छ, त्यो चाहिँ हामीले हुन दिनु हुँदैन। त्यसका लागि मिडियाको खबरदारी पनि जरुरी छ र हामीले चाहिँ के छ भने यसरी सिभिल राइट मुभमेन्टको पनि खबर
भनेपछि यो अलोकतान्त्रिक कदम हो। अहिले जुन सरकारले संविधान संशोधन गर्ने र समावेशिता हटाउने भनेको छ, यसलाई अलोकतान्त्रिक कदम मानिन्छ।
होइन, त्यो त गलत कदम हो। अहिले चाहिँ के हो भने यो संविधानमा किन यो तत्त्वहरू किन राखियो भने, किनभने यो द्वन्द्व व्यवस्थापनको लागि एउटा इन्क्लुसिभ समाज भएन भने त्यो फेरि द्वन्द्वमा जान्छ। किनभने न्यायबाट वञ्चित वर्गहरू, प्रतिनिधित्वबाट वञ्चित वर्गहरू त फेरि उनीहरू सङ्घर्षमा आउँछन् नि। त्यस कारण के छ भने यो शान्तिको लागि नै यो चाहिँ सबै तत्त्वहरू राखिएको छ। समावेशिताको कुरा राखियो, महिलाको प्रतिनिधित्वको कुरा राखियो, दलित प्रतिनिधित्वको कुरा राखियो। अब त्यो नै हटाउने हो भने त अब त्यो त त्यस्तो कुरालाई चाहिँ हामीले we should not allow it to happen, यस्तो कुरालाई चाहिँ हुनबाट हामीले रोक्नै पर्छ, यो संविधानलाई हामीले बचाउनै पर्छ। धन्यवाद।
जस्तो
एउटा तर जस्तो यो कतिपय एमाले काङ्ग्रेस नेताहरूले के भनेको सुन्यो भन्दाखेरि यो प्रत्येक 10 वर्षमा यो आरक्षण कोटा छ नि, दलितको कोटा अनि महिला कोटा, पछाडिका वर्गको कोटा होइन, यो प्रत्येक 10 वर्षमा संविधानमा चाहिँ पुनरावलोकन गर्न सकिन्छ, गर्ने भन्ने छ भनेको थियो।
हजुर,
के छ यसमा चाहिँ आविष्कार?
होइन, संविधानमा त्यो पुनरावलोकनको कुरो छ, तर त्यो चाहिँ के छ भने ह्युमन डेभलपमेन्ट इन्डिकेटरदेखि लिएर सारा कुराहरू चाहिँ एउटा साइन्टिफिक स्टडी हुनुपर्छ। 3जना नेताले 4जना नेताले कोठामा बसेर चाहिँ ल यो हुन्छ, त्यसको लागि एक्सपर्टहरूको समूह चाहिन्छ, त्यसको साइन्टिफिक स्टडी हुनु पर्यो। त्यस कारण के हो भने त्यसको लागि एउटा अब्जेक्टिभ क्राइटेरिया हुनु पर्यो। त्यस कारण कसैको चाहिँ एउटा चाहनाको आधारमा, कसैको हुइमको आधारमा चाहिँ संविधानका यी बन्दोबस्तहरूलाई खारिज गर्न मिल्दैन, संशोधन गर्न मिल्दैन। यो संविधानको संशोधन भनेको मोर डेमोक्रेटाइजेसनको लागि हुनुपर्छ, मोर प्रतिनिधित्वलाई बढाउने कुराको लागि हुनुपर्छ, सुशासनको लागि हुनुपर्छ। यो संविधानमा भएका लोकतान्त्रिक तत्त्वहरूलाई चाहिँ खारिज गर्नको लागि गर्न पाइँदैन। Thank you so much.
म एउटा प्रश्न सोध्छु सर, म दुईटा कुरालाई यहाँ राख्न चाहन्छु।
हजुर हजुर।
यो अहिले बनेको सरकार छ, जुन समीकरण छ, जसलाई चाहिँ राष्ट्रिय सरकार पनि भनिएको छ, त्यस कारणले पनि महिला दलितहरूलाई चाहिँ समावेश गर्न सकिएको छैन, किनकि धेरै व्यक्तिहरूलाई त्यहाँ समावेश गर्नुपर्ने भएको कारणले भन्ने छ। अर्को कुरा, एकजना व्यक्तिलाई हामीले सोद्धाखेरि मन्त्री बन्नको लागि चाहिँ दक्षता र क्षमता पनि त चाहिन्छ नि भन्ने पनि दिनुभएको छ, यसलाई कसरी बुझ्नुहुन्छ?
अब एउटा कुरा त के छ भने यो राष्ट्रिय सरकार पहिला त्यो हो कि होइन त्यो आफै विवादको कुरा छ, किनभने दुईटा मेजर पोलिटिकल पार्टीको सरकार बन्दैमा त्यो राष्ट्रिय सरकार हुँदैन, त्यसलाई अब राष्ट्रिय सरकार नामाकरण नै यो समस्याग्रस्त छ। अर्को कुरा के छ भने यो मन्त्री बन्नका लागि अहिले बनाइएका अनुहारहरू राष्ट्रको सबैभन्दा दक्ष व्यक्तिहरू यिनै हुन्। योभन्दा दक्ष व्यक्ति अब पार्लियामेन्टमा कोही पनि छैन भनेपछि यो नै यो एउटा के छ भने आफै बोल्छ, के भन्छ नि, तस्बिर आफै बोल्छ भन्दाखेरि तथ्य आफै बोल्छ। त्यस कारण यी व्यक्तिहरू कति त स्वार्थ बाजिएका व्यक्तिहरू राखिएका छन्, कतिको कुनै योग्यतै क्षमता नभएको, तपाईँ हेर्नुहोस् कति न्यून क्षमता भएका मान्छेहरू राखेका छन्, विवादास्पद चरित्र भएका व्यक्तिहरू राखेका छन्। त्यसलाई चाहिँ के छ भने यी दक्ष व्यक्ति होइनन्, यो सबै चाहिँ के हो भने एउटा यो पोलिटिकल सिस्टमलाई एक किसिमले हाइजेक गरिएको हो र दक्षताको ठेका कुनै वर्ग र जातिले लिएको छैन। यो मनोविज्ञानबाट हामी मुक्त हुनु पर्यो। दक्षता र क्षमता भन्नेको कुरो कुनै पनि जाति, कुनै पनि समुदाय, कुनै पनि वर्गमा हुनसक्छ। त्यसकारण चाहिँ के हो भने कुनै पनि यो मेरिटको जिम्मा चाहिँ एउटा वर्ग र समुदायले मात्रै लिएको छैन। त्यो कुरालाई एउटा कुरा हामीले के बुझ्नु पर्यो भने हामीले राजनीतिक लोकतन्त्रको कुरो गरेर मात्रै हुँदैन। अहिलेको संविधानको लक्ष्य भनेको सामाजिक लोकतन्त्र पनि हो। राजनीतिक लोकतन्त्रले मात्रै समस्या समाधान हुँदैन। सामाजिक लोकतन्त्र भनेको के हो भने समाजमा भएका भेदभावहरूलाई, समाजमा चाहिँ जुन प्रतिनिधित्व हुन नसकेको वर्ग र समुदायहरूको प्रतिनिधित्व बढाउनु हो, भेदभाव बढाउनु हो, डिग्निटी इन्स्योर गर्नु हो, सामाजिक न्याय चाहिँ सुनिश्चित गर्नु हो, रूपान्तरण गर्नु हो समाजलाई, ताकि चाहिँ के छ भने सबैको लागि न्याय र समानता चाहिँ सुनिश्चित हुन सक्यो। त्यस कारण के छ भने समाज यो संविधानको एजेन्डा भनेको रूपान्तरणकारी एजेन्डा हो र रूपान्तरणको प्रक्रियाबाट चाहिँ भाग्न पाइँदैन।